ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। ॐ कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। कान्तिः सीतामृषति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभाम्। वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानंद भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। इदं हि विश्वं भगवानिवेतरो यतो जगतस्थाननिरोधसम्भवः। तद्धि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितम्। श्रीमद्भागवत प्रथम स्कन्ध पञ्चम अध्यायको 20औं श्लोकबाट आजको सत्सङ्ग आरम्भ हुन्छ। श्रीमद्भागवतको सुरुदेखि अन्तिमसम्म हामीलाई सिकाउन खोजेको, हामी जे देखिरहेका छौँ यो सबै भगवान। अब वेदान्त दर्शन जुन हामी शाङ्कर वेदान्तको रूपमा पढ्छौँ, शाङ्कर वेदान्तमा पढेको दर्शन र श्रीमद्भागवतले बताउन खोजेको दर्शन लक्ष्य उद्देश्य त एउटै हो, तर तरिका फरक छ। हामीले वेदान्तको परम्पराबाट पढ्दाखेरि, शाङ्कर वेदान्त परम्पराबाट अद्वैत सिद्धान्त पढ्दाखेरि प्राय के अभ्यास गरिन्छ भने जति दृश्य पदार्थ छन् यी सबै मिथ्या हुन्, हेय छन्, त्याज्य छन्, नामरूपात्मक प्रपञ्चहरू मिथ्या हुन् भनेर भनिन्छ। चित्त शुद्ध भइसकेका साधकहरूलाई त यो कुरा चित्त बुझ्छ, हो ठिक भन्नुभयो भनेर मनमा कुरो बुझ्छ। चित्त शुद्ध हुन बाँकी रहेका सर्वसाधारण श्रोताहरूलाई अथवा साधकहरूलाई यो कुरा गलाबाट गले से नीचे उतर्ना भन्छन्, चित्त बुझ्न गाह्रो छ। सबै मिथ्या भनेको छ, प्राय साधकहरूले बाहिर गएर बोल्ने बेला भन्ने गरेको छ, हो त नि, हुन त अब मिथ्या भनेको छ, नभई नहुने, सब्जी किन्न हिँड्नुहुन्छ। अब संसार मिथ्या भनेको छ, अब सब्जी नकिनी भएन, व्यवहार त चलाउनै पर्यो नि, होइन र गुरु? चलन त्यस्तो छ। त्यो अलिकति केही थोरै डोठ्याङ खाएको, अलि नमिलेको, छर्लङ्ग छ्याङ्ग हुन बाँकी रह्यो। तर त्यही कुरालाई भागवतको शैलीमा विचार गर्दाखेरि यस्तो कुरा बताइन्छ, इदं हि विश्वं भगवान इवेतरो।
यो सम्पूर्ण प्रपञ्च चाहिँ भगवानदेखि बाहेक अर्को केही छैन। भगवत सत्ता, परमार्थ सत्ता, ईश्वर सत्ता, परमात्मा सत्ता जे भन्यो भनौँ केही छैन, शब्दमा विवाद गर्नु पर्दैन। भगवत सत्तादेखि अतिरिक्त सत्ता छैन, अर्थात् यो सबै भगवान नै हो। इदं हि विश्वम, सम्पूर्ण विश्व प्रपञ्च, इदं जो जति दृश्य चराचर जगत छ, भगवान इव, इव होइन एव हो। पाठ गर्दाखेरि इव भन्ने शुद्ध पाठ इव नै हो, तर अर्थ गर्नु पर्यो भने एव। इदं हि विश्वं भगवान इवेतरो, इतरः भनेको हो भगवानदेखि बाहेक बाहिर देखिनेवाला जे जति पदार्थहरू छ त्यो पनि भगवान नै हो। यतो जगतस्थान निरोध सम्भवान, जुन परमात्माबाट जगतको उत्पत्ति स्थिति र संहार हुन्छ, त्यस्ता यी जगत पनि प्रपञ्चहरू पनि भगवानभन्दा अलग जस्तो देखिएका चिज पनि वस्तुतः विचार गरी हेर्ने हो भने त्यो पनि परमात्मा सत्ताभन्दा अलग सत्ता छैन, न पृथक। तत् हि यो कुरा स्वयं भवान वेद, हजुर आफैले जान्नुहुन्छ। त्यसकारणले मैले भवतः हजुरलाई प्रादेश मात्रम अलिकति सङ्केत मात्रै गरेको। प्रादेश शब्दको अर्थ व्याकरणमा यो बित्ता, यसलाई भनिन्छ प्रादेश। चोरी औँलो र बुढी औँठोलाई मिलाएर यो व्याकरण पढ्नेलाई संस्कृत कोषलाई प्रादेश भनेको अझ विचार गर्दाखेरि प्रादेश भनेको एक कुरे, ताल भन्यो भने यो माइली औँलासहित यसलाई बित्ता भन्ने चलन छ, यो भयो।
एक बित्ता एक बित्ता। गोकर्ण।
अनि गोकर्ण भन्यो भने यो साइली औँलासहितको यो भयो। अनि वितस्ती भन्यो भने यो कान्छी औँलासितको यो भयो। प्रादेश ताल गोकर्ण तर्जन्यादियुते तते अङ्गुष्ठेश कनिष्ठेषु स्यात् वितस्तिर्द्वादशाङ्गुलः। अमर
बित्ता।
वितस्तिर्द्वादशाङ्गुल, नेपालीमा अहिले बित्ता भन्छन्। यस्तो कान्छी औँला, अहिले त यो माझी औँलासँग जोडिएकोलाई वितस्ती भन्छन्, तर प्रादेश भनेको यस्तो चरी औँलाले देखाउँछ। यहाँ सङ्केत अब प्रसिद्धि त्यस्तै रहेछ, केही कुरा ऊ भनेर यसो सङ्केत गर्नु पऱ्यो भने प्रादेश। प्रादेशमात्रं भवतः प्रदर्शितम्, अलिकति मात्रै हामीले सङ्केत गरेको हो। वाचारम्भणं विकारो नामधेयं मृत्तिकेत्येव सत्यं। जसरी घडा भन्नु, चिलिम भन्नु, कहतारो भन्नु, गमला भन्नु नामका भेद हुन्, तर वस्तुतः मृत्तिका मात्रै हो। त्यस्तै जति पनि प्रपञ्च खडा भएको देखिन्छ यो सबै परमात्मा सत्ताभन्दा अतिरिक्त छैन। तर परमात्मा योभन्दा अतिरिक्त पनि छ, किनभने जगत प्रतीति नहुँदा पनि परमात्मा छ, तर परमात्माको उपस्थिति बिना, परमात्माको सत्ता बिना जगतको सत्ता छैन। त्यसकारणले अन्वय र व्यतिरेकको पनि प्रक्रिया यही नै हो कि यो सम्पूर्ण जगत परमात्मामा खडा भएको छ, अर्थात् जगत परमात्माभन्दा फरक होइन, तर परमात्मा जगतभन्दा फरक हो, किनभने परमात्मा जगत नहुँदा पनि हुनुहुन्छ। तदनन्यत्वम् आरम्भण शब्दादिभ्यः इत्यादि यस्ता धेरै वेदान्तका रहस्यहरू यो श्लोकमा आएको छ। अब यसपछि त्वमात्मनात्मानमवैह्यमोघदृक् परस्य पुंसः परमात्मनः कलाम् अजं प्रजातं जगतः शिवाय तन् महानुभावाभ्युदयोऽधिगण्यताम्। हे अमोघदृक्, हे अमोघादृक् यस्य स अमोघदृक् भनेको जसको दृष्टि, जसको विचार, जसको चेतना, जसको बुद्धि कहिल्यै पनि व्यर्थ हुँदैन, त्यस्तालाई भनिन्छ अमोघदृक्। त्वम हजुरले आत्मानं परस्य पुंसः परमात्मनः कलाम अंशभूतम अजमपि जगतः शिवाय प्रजातम आत्मना स्वयमेव अवेहि जानीहि जान्नुहुन्छ। त्वम हजुर आत्मानं भनेको आफूलाई, परस्य पुंसः परमात्मनः कलाम परपुरुष परमात्माको अंशावतारको रूपमा प्रकट हुनुभएको भन्ने कुरा हजुरले जान्नुहुन्छ। किन? अजमपि अझ भइकन पनि जगतः शिवाय, जगतको कल्याणका लागि हजुर प्रकट हुनुभएको हो भन्ने कुरा त्यो नचलाइदिनु अरे, पङ्खा नचलाउने भन्नुभयो होइन? अमोघ अव्यर्थ दृष्टि हुनुभएका हजुरले वेदव्यासलाई भन्दै हुनुहुन्छ, हजुरले आफूलाई परमात्माको कला, परमात्माको अवतार, परमात्माको अंश भएर जन्मिएको जान्नुहुन्छ। आत्मानम आफूलाई परस्य पुंसः परमपुरुष परमात्मनः परमात्माको कलाम भनेको अंशको रूपमा प्रकट हुनुभएको जान्नुहुन्छ। किन अंशको रूपमा भगवान प्रकट हुनुभयो त? स्वयं भगवान त अजन्मा हुनुहुन्छ, अजन्मा भइकन अंशावतार भगवान किन लिनुहुन्छ त भन्दाखेरि जगतः शिवाय, जगतको कल्याणका लागि। जगतः शिवाय, जगतको कल्याणका लागि हजुर प्रकट हुनुभएको भनेर प्रजातम उत्पन्न हुनुभएको हो भन्ने कुरा आत्मना अवेही, हजुर आफैले थाहा पाउनुभएको छ। स्वयं आत्मना स्वयमेव अवेही तत् तस्मात् कारणात्, त्यस कारणले महानुभावस्य हरेः हरिभगवानको अभ्युदयः पराक्रमः अधिकं गण्यतां निरूप्यतां। तत् त्यस कारणले महानुभावाभ्युदयः भगवान नारायणको अभ्युदय भनेको लीला अवतार पराक्रमहरूलाई अधिगण्यताम भनेको वर्णन गर्नुहोस्। अधि भनेको अधिकम छुट्टै अर्थ गर्न पनि मिल्छ। अधि अधिकम गण्यताम वर्ण्यताम निरूप्यताम विचार्यताम। अभ्युदयः पराक्रमः महानुभावस्य भगवतः नारायणस्य भगवानको पराक्रम विस्तृत रूपमा हजुरले वर्णन गर्नुहोस्। किन वर्णन गर्ने त भन्दाखेरि इदं हि पुंसस्तपसः श्रुतस्य वा स्विष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः अविच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तम श्लोकगुणानुवर्णनम्। हि निश्चय नै इदं हि पुंसः तपसः श्रुतस्य, तपसः तपस्याको, श्रुतस्य शास्त्रको, स्विष्टस्य भनेको अलिकति बाँकी रहेको, यो हवन गर्ने बेलामा शिष्टकृत होम भन्छ नि, स्विष्ट भनेको अलिकति बाँकी रहेको, अवशिष्ट भएको। स्विष्टस्य सूक्तस्य च बुद्धिदत्तयो, पञ्चम स्कन्धमा पनि एउटा अर्को श्लोक आएको छ, स्विष्ट शब्द छ। स्विष्ट शब्दको अर्थ अलिकति अवशिष्ट रहेको, बाँकी रहेको, अथवा सुइष्ट भनेको राम्रो यज्ञ गरेको, यज्ञानुष्ठान गरेको, दुवै अर्थ।
सुइष्ट भने मिल्दैन।
स्विष्टस्य राम्रो यज्ञानुष्ठान यस्तो पनि अर्थ हुन सक्छ। इदं सूक्तस्य शास्त्र अध्ययन, बुद्धिदत्तयो हो भनेको ज्ञानको, दानको, अनि अविच्युतोऽर्थः भनेको अविचलित प्रयोजन। कवि विद्वानहरूले निरूपितः निरूपण गरेका छन् कि यत जो कि उत्तम श्लोक गुणानुवर्णनम, उत्तम श्लोक उत्तम चरित्र भएका भगवानका गुणको वर्णन गर्नु नै यी सबै कुराको प्रयोजन हो भन्ने बुझ्नुपर्दछ। अब यसको अन्वय मिलाएर अर्थ गरौँ है त। यत जो पहिला अन्तिमको भन्ने उत्तम श्लोक गुणानुवर्णनम, उत्तमः श्लोको यस्य स उत्तम श्लोकः भगवान्, तस्य उत्तम श्लोकस्य हरेः भगवानको गुणानाम अनुवर्णनम उत्तम श्लोक गुणानुवर्णनम भनेको भगवानका पवित्र लीला चरित्रहरूको वर्णन गर्नु नै, यत जो भगवानको लीला चरित्र वर्णन गर्नु हो, तत् त्यो नै, तत् इदमेव यही नै, पुंसः मानिसले जिन्दगीभरि गरेका तपसः तपस्याको फल हो। धेरै समय, धेरै वर्ष, धेरै जन्म, धेरै जुग जुगसम्म तपस्या गरेर, साधना गरेर, पुण्य फल जम्मा गरेर राख्न भ्याइएको रहेछ र अहिले भागवत श्रवण गर्न पाइएको छ। यही भन्न खोजेको। तपसः भनेको तपस्याको फल, श्रुतस्य भनेको शास्त्र श्रवण गर्नुको फल। एक दिन सुनेर कहाँ चित्त बुझ्छ र, कहाँ एक दिन सुनेर, एक दिन पहिलो दिन सुन्न आएको मान्छे र निरन्तर सुन्न आएको मान्छे ठ्याक्कै थाहा पाइन्छ।
एक दिन सुन्न आएको मान्छेले एकैछिनमा घोडा यस्तो चलाउँछ, अनि एक दिन सुन्न आएको मान्छेले यसो घडी हेरिहाल्छ, अनि यसो बाहिर कोही आउने बित्तिकै उता हेर्छ। एक दिन सुन्न आएको मान्छे र 10-15 दिन सुनिसकेको मान्छेको धेरै फरक हुन्छ, ठ्याक्कै थाहा भइहाल्छ। श्रुतस्य भनेको शास्त्र श्रवणको प्रयोजन। सुन्दा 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 एकैचोटि सुन्दैमा कहाँ रस बस्छ र, सुन्दै जाँदा बिस्तारै बिस्तारै भगवान प्रविष्ट कर्णरन्ध्रेण बिस्तारै हृदयभित्र प्रवेश गर्नुहुन्छ। श्रुतस्य शास्त्र श्रवणस्य। अनि सृष्टस्य भनेको सम्यक यजनस्य, ल यही नै अर्थ हो। सूक्तस्य भनेको शास्त्र वचनस्य, शास्त्रका वचनहरूको यज्ञ अनुष्ठान गर्नुको। अनि त्यसपछि चाहिँ बुद्धिदत्त हो, बुद्धि भनेको ज्ञान, ज्ञान भनेको शब्द ज्ञान भनौँ न, अपरोक्ष तत्त्व साक्षात्कार भइसकेपछिको कुरा त एउटै भइहाल्यो। शब्द ज्ञान, ज्ञानका कुराहरू जति जति गरिन्छ त्यसको। दत्त भनेको दानको। अविच्युतः भनेको अविचलित फल, कतिपय कर्महरूका कर्म गरेर कर्मका फलहरू बिस्तारै घट्दै जान्छ, भोग्दै गयो घट्दै गइहाल्यो। त्यो कहिले कहिले गाडी मोटरसाइकल चलाउँदाखेरि तेल राख्यो, अस्ति भर्खर लगभग 10 दिन 5 दिन भएको छैन तेल राखेको भनौँ, अलि दिनमा छैन घट्दैन, यसो हिँड्यो कि घटिहाल्यो। मोबाइलमा पैसा राख्यो, फोन गर्यो, अस्ति 500 रुपियाँ राखेको भनेर कहाँ भयो, सकियो, किन घट्दै गयो, मिनट गयो कि पैसा घट्यो। जसरी त्यो मोबाइलमा फोन गर्यो कि पैसा घट्छ, त्यसै गरी चाहिँ हामीले पुण्य कमाएर थुप्र्याएर है टनाटन बोरा भरेर राख्यो, अब एकछिन बसिसक्दाखेरि सुख पाइएको छ भने त्यो पुण्य माइनस मिटर घट्दै घट्दै गइहाल्यो। किन? त्यसको कामै त्यही हो कि फल भोग्न दिने, फल भोग्यो गयो। अब पापको थैलो छ भने पनि त्यो पनि पाप कष्ट भोग्दै गएपछि बिस्तारै घट्दै घट्दै गयो। यतिसम्म कि कहिले कहिले नरकको चिन्तन गर्दा, कहिले कहिले अरूहरूले हो कस्तो कठै दुःख पाएका हत्तेरीका भन्दै गर्दा पनि नरकका फलहरू मतलब पापका फलहरू घट्दै जान्छन्। यस्तै यी के भयो त भन्दा विच्युत प्रयोजनवाला फल, जो फल अथवा प्रयोजन चाहिँ कम हुँदै जान्छ। तर यस्तो खाले फल, यस्तो खाले प्रयोजन के को? तपस्याको, शास्त्रको, यज्ञको, दानको, ज्ञानको, यिनीहरूको सूक्तको फल यस्तो खाले कि जो कहिल्यै नष्ट हुँदैन, चिप्लिँदैन, घट्दैन, कम हुँदैन, मिटर माइनस हुँदैन। हामीले स्वाद लिने क्रममा जिब्रोमा खाएर स्वाद लिन्छौँ नि, त्यसको पनि बिस्तारै मिटर माइनस हुँदै जान्छ। जस्तै भोक लागेको बेलामा मन पराउने विद्यार्थीले कता एकपटक रसमलाई खान मन पराएका भन्ने सुनेको थिएँ मैले, कता रसमलाई लिएर आएको, मिठो लाग्छ है। अनि के रसगुल्ला रसभरी मिठो लाग्छ, रसभरी मिठो लाग्छ अरे ल विद्यार्थीहरूलाई भनेर लिएर आयो दियो। अनि रसभरी कति एउटा खायो, क्या मजा आयो। अनि दुईवटा खायो, मजै आयो। तिनवटा खायो, मजै आयो। चारवटा खायो, अनि
च्याखा।
भो भो, अनि त्यसपछि खाके खा अरू भन, अझै खायो जबरजस्ती। त्यसपछि अनि ठोसेको ठोसे खाएको खाइ गर्न थाल्यो भने अनि त्यसपछि यस्तो खाले हुन्छ कि फेरि खानै मन लाग्दैन। भनेपछि के भयो त भन्दा त्यो स्वादको पनि माइनस हुन्छ। तर यस्तो खाले स्वाद पनि हुन्छ दुनियाँमा, जो जति स्वाद लिँदै गर्दा पनि, जति आनन्द अनुभव गर्दै गर्दा पनि माइनस हुँदै हुँदैन। त्यो के भयो? अविच्युत सुख भयो। अविच्युतोर्थ यज्ञादि अनुष्ठानहरूको पनि एउटा यस्तो प्रयोजन जो माइनस हुँदैन, घट्दैन, कम हुँदैन। अविच्युतोर्थ कविभिर्निरूपितो, कविभिः विद्वानहरूले निरूपण गरेका छन् कि यत जो उत्तम श्लोक गुणानुवर्णनम, भगवानका पवित्र लीला चरित्रको वर्णन गर्दाखेरि हुने स्वाद कहिल्यै पनि घट्दैन। हामीले अस्ति नै एउटा श्लोक लेखेको थियौँ होइन, मृद्वीका रसिता सीता समसीता स्फीतं निपीतं पयः। एउटा कविले लेखेका, आफ्नो मनलाई सम्बोधन गरेर, ए मन तैँले सम्झिछस् उहिलेको कुरा, स्वर्ग गएको थियौँ नि हामी अघि,